नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। मानिसले जन्मेदेखि नै आफूलाई आफूसँग लिएर आएको एउटा कुरा चाहिँ के छ भने उसको मिजास, जसलाई चरित्र पनि भन्न सकिन्छ। मिजासले नै एउटादेखि अर्को मानिसलाई भिन्न बनाउँछ। मिजासले हामीलाई सामर्थ्य र कमजोरी दुवै प्रदान गर्दछ। यही महत्त्वपूर्ण विषयलाई लिएर आज हाम्रो कुराकानी हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँले लामो समयदेखि यो कार्यक्रम सुनिरहनु भएको छ भने म तपाईँसित दुवै हात जोडेर अनुरोध गर्दछु, कृपया आफ्ना विचारहरू यस कार्यक्रमप्रति तपाईँको सुझाव हामीलाई अवश्य नै लेख्नुहोस्। आत्मिक यात्रा यो कार्यक्रम Facebook, YouTube, WhatsApp, internet, CD र अनलाइन एफएम रेडियो स्टेसनहरूबाट तपाईँले आफ्नै मोबाइलमा र अन्य विद्युतीय सञ्चारका साधनहरूद्वारा सुन्न सक्नुहुनेछ। कति खुसीको कुरा! परमेश्वरको विचार, उहाँको प्रेम सारा संसारभरि कुनै पनि कुनाबाट कुनै पनि समय सुन्न सकिन्छ र हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
उपहार के दिउ तिमीलाई, तुच्छ छु म संसारमा। उपहार के दिउ तिमीलाई, तुच्छ छु म संसारमा। धोइदेऊ पाप यीशुजी, आत्मा देउला हजुरलाई। धोइदेऊ पाप यीशुजी, आत्मा देउला हजुरलाई। उपहार के दिउ तिमीलाई। सुख चैन छैन संसारमा, दुःखै दुःख मितेरी। भोग विलास भए परीक्षा, हुन्न रुष्ट प्रभुजी। छैन सत्य कहीँ पनि, जहीँ तहीँ त्यही छ, बचाउ पापी यीशु भनी।
मिजास यही थियो नै हाम्रो विषय। मिजास एउटा मानिसले जन्मदेखि नै आफूसँग बोकेर ल्याएका गुणहरूको सम्मिश्रण हो। एउटा बालक वा बालिका जन्मदा डाक्टरले उसको शारीरिक स्वास्थ्य अवस्था थाहा पाउँछ। मुटु, कलेजो, फोक्सो, मृगौला, आँखा, कान, नाक, रगत, मांसपेशी सबै कुराको बारेमा डाक्टरले जान्दछ, तर उसको मिजाजको बारेमा केही पनि जान्दैन, केही पनि बताउन सक्दैन। मिजाज सृष्टिकर्ता परमेश्वरले मानिसभित्र राख्नु भएको हुन्छ। उसको जीवनभरि त्यो उसको साथमा रहन्छ। त्यही मिजाजले नै मानिसलाई जीवनमा दिशा निर्देशन दिन्छ। तपाईमा पनि मिजाज छ, मसँग पनि छ। एक व्यापारीले एक दिन भने, म आफैलाई सम्हाल्न सक्दिनँ, के गलत हो र के सही हो त्यो त म राम्ररी बुझ्दछु, जान्दछु, तापनि म सही काम गर्न सक्छु जस्तो मलाई लाग्दै लाग्दैन। यसो भन्ने मानिसहरूको सङ्ख्या धेरै छ।
मानिसमा गढेर बसेको मिजासले उसलाई यसो भन्न लगाउँछ। हामी आफ्नो आँखाले देख्छौँ, होइन त? तर मिजासले पनि देख्ने गर्छौँ। परमेश्वरका दास प्रेरित पावलले पनि आफ्नो जीवनमा यस्तै अनुभव गरेका थिए। यसै कारण तिनले भने, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पूरा गर्न सक्दिनँ, किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। यो खण्ड बाइबलको रोमी 7 अध्यायको 18 देखि 20 भागमा उल्लेखित छ। पावलले यहाँ के भनेका छन् भने तिनले भन्छन्, त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। पावलको जीवनलाई कुनै शक्तिले नियन्त्रण गरेको थियो अनि त्यो शक्ति पापको शक्ति थियो। तिनको प्राण, मन र इच्छामाथि पापले नियन्त्रण गरेको कुरा तिनले बताउँछन्। त्यस्तो कसरी हुन्छ? मानिसको जीवनमा हुने स्वाभाविक कमजोरीहरूबाट नै मानिस पापको नियन्त्रणमा पर्दछ। जब मानिस प्रथम पल्ट आमाको गर्भमा आउँछ त्यति बेला नै उसले आफ्नो मिजाज प्राप्त गरिसकेको हुन्छ। त्यसैमा हाम्रो सामर्थ्य र दुर्बलता लुकेको हुन्छ। मिजाजलाई पवित्र बाइबलमा विभिन्न नामले सम्बोधन गरिएको छ। शारीरिक मानिस, शरीर, पाप स्वभाव, पुरानो मनुष्यत्व, नाशवान शरीर। यो हाम्रो अस्तित्वको मूल कुरा हो। यसले हाम्रा आवश्यकताहरू पूरा गर्न खोज्दछ। मिजाजले हामीले थाहै नपाई हाम्रो व्यवहारमा र कार्यमा असर पारिरहेको हुन्छ। एक व्यक्तिको मिजाजले नै उसलाई बुद्धिमान, स्पष्टवादी, लज्जालु, सङ्कोची बनाउँछ। यसै कारण एउटै आमा बुवाबाट जन्मेका छोराछोरीहरूमा पनि कोही प्यार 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 बोलिरहने, कोही छिरिक्कै नबोल्ने पनि हुन्छन्। मिजाजले नै यस्तो गराउँछ। हामी खेलकुद, सङ्गीत इत्यादि क्षेत्रमा लागेका मानिसहरूलाई देख्दछौँ। उनीहरू आफ्नो मिजाजको कारण नै त्यतातिर ढल्केका हुन्छन्, लागेका हुन्छन् अनि अघि बढिरहेका हुन्छन्। कति प्रसिद्ध सङ्गीतकारका दाजुभाइहरूमा सङ्गीतप्रति कुनै चासो नै हुँदैन, बरु उनीहरू भगुन्डु बोकेर मैदानतिर खेल्न जान्छन्। ओहो, परमेश्वरले मानिसभित्र राखिदिनु भएको मिजाजले मानिस मानिसमा कति ठुलो भिन्नता ल्याउँदो रहेछ, होइन त? त्यसै कारण आमा बुवाले आफ्ना छोराछोरीलाई कुनै कुरा गर्न जबरजस्ती गर्न हुँदैन। अहिलेको समयमा छोराछोरीहरू पढ्छन्, बढ्छन्, आमा बुवाको सपना पूरा गर्नतिर लागेका हुन्छन्। उनीहरूको आफ्नै पनि सपना र उद्देश्यको पछि उनीहरू लाग्न सकिरहेका हुँदैनन्। एक दिन समाचार पत्रमा एउटा दुःखद खबर छापिएको थियो। डाक्टरी पढ्दै गरेको एउटा जवान केटोले आफ्नो होस्टलको कोठामा पासो लगाई आफ्नो जीवनलाई समाप्त गरेछ। उसले आफ्नो अध्ययन पूरा गर्न अब एक वर्ष मात्र बाँकी रहेको थियो उसको, र उसले आफ्नो जीवन नै समाप्त गर्यो। उसले त्यसो गरेर ठुलो गल्ती र अपराध गर्यो, पाप गर्यो। उसले एउटा सानो चिठी लेखेर छोडेको थियो। त्यसमा उसले लेखेको थियो, म एक प्रसिद्ध फुटबल खेलाडी बन्न चाहन्थे, फुटबल खेलेर नाम कमाउन चाहन्थे, तर आमा बुवाले जबरजस्ती मलाई यहाँ डाक्टरी पढ्न पठाए। यसमा मेरो कुनै रुचि छैन। मेरो सपना कुल्चेर अरूको सपना पूरा गर्न म बाध्य भएको छु। मेरो आफ्नै जीवनमा मैले आफूले चाहेको जस्तो गर्न पाइनँ। त्यो केटाले सरासर गलत गर्यो। उसले आमा बुवासँग कुराकानी गर्न सक्थ्यो, नत्र उसले डाक्टरीको साथसाथै फुटबल खेललाई पनि अगाडि बढाउन सक्थ्यो, तर उसले त्यसो गरेन। अनि आमा बुवाले पनि आफ्नो छोराको मिजाज र चाहना अनुसार उसलाई निर्णय गर्न नदिएर गल्ती गरे। आज हामीले मिजाजको बारेमा कुरा गरिरहेका छौँ। त्यो केटोको मिजाजले उसलाई खुसी दिएन। मानिसको मिजाज कति महत्त्वपूर्ण हुन्छ त्यो हामीले बुझ्नुपर्छ। अनि आफ्ना छोराछोरीलाई तिनका मिजाज अनुसारको पेसा अनि अध्ययन अनि त्यही दिशामा लाग्न दिनु नै सबैभन्दा राम्रो हुन्छ र उनीहरूको जीवन अर्थपूर्ण बन्छ। मिजाजलाई अर्को रूपमा चरित्र भनेर पनि बुझ्न सकिन्छ। बाइबलले चरित्रलाई भित्री हृदयमा लुकेको गुण भन्दछ। मानिसको चरित्रमा के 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 मिसिएको हुन्छ। बाल्यकालमा उसले पाएको तालिम, सिकेको नैतिक कुराहरू, विश्वास र बानी बेहोराहरू त्यसमा मिसिएको हुन्छ। जब तपाईँ र म एक्लो हुँदा जस्तो व्यवहार गर्छौँ त्यही नै हाम्रो चरित्र हो, त्यो नै हाम्रो असली परिचय हो। तपाईँ स्वतन्त्र हुँदा जे जस्ता कार्यहरू गर्नुहुन्छ त्यसबेला तपाईँको वास्तविक रूप प्रकट हुँदछ। मिजाजको कुरा गर्दा व्यक्तित्वको कुरा पनि आउँछ। व्यक्तित्व चाहिँ मानिसको बाहिरी रूप हो, बाहिरपट्टि देखिने मानिसको स्वरूप हो, अनि त्यो उसको वास्तविक चरित्रभन्दा फरक हुन सक्छ। त्यसै कारण कहिलेकाहीँ हामी देख्दछौँ बाहिरबाट हेर्दा असल र भला आदमी देखिने मानिसहरूले दुष्ट कार्यहरू गरिरहेको हामी थाहा पाउँछौँ, देख्छौँ। टल्कने हरेक थोक सुन हुँदैन भने जस्तो एक व्यक्ति बाहिरतिर जस्तो देखिन्छ, भित्रतिर त्यस्तै नहुन सक्छ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ पहिलो सामुएल 16:7 मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। फेरि हितोपदेशकले भनेका छन् बाइबलमा 4:23 मानिसको हृदय नै सारा जीवनको मूल हो। परिवर्तित आचरण बाहिरबाट आउँदैन, तर भित्रबाट आउँछ। हामीले जन्मैदेखि जुन गुण लिएर आउँछौँ त्यही नै हाम्रो मिजास हो। हाम्रो व्यक्तित्व चाहिँ अरूलाई देखाउने हाम्रो अनुहार हो। हामी आफूमाथि नियन्त्रण गरौँ, आफूलाई नियन्त्रणमा राखौँ। परमेश्वरले हामीलाई विवेक दिनुभएको छ। सही र गलत हामी छुट्याउन सक्छौँ। कठिन भए पनि असल गर्नु र खराब नगर्नु नै त आफूमाथि नियन्त्रण गर्नु हो। हाम्रो मिजास जस्तै भए पनि यदि त्यो हामीलाई सही बाटोमा लगाउने, हाम्रो हित गर्ने किसिमको छैन भने हामी एउटा कुरा गर्न सक्छौँ, हामी आफ्नो जीवन नै परमेश्वरमा अर्पण गर्न सक्छौँ। परमेश्वरले उहाँको आत्माद्वारा हाम्रो चरित्र अझ असल बनाउन सहायता गर्नुहुनेछ। हामीले देखेका छौँ कडा र कठोर मिजाजका मानिसहरू परमेश्वरको सहायतामा विनम्र बनेका छन्, नम्र बनेका छन्, पश्चातापी बनेका छन्। यदि हामी सबै मानिसहरूसित शान्ति र मिलापमा बस्ने हो भने हाम्रो मिजाज ठिक हुनुपर्छ, होइन त? परिवारमा, काम गर्ने ठाउँमा, समाजमा व्यवहार गर्दा हामीले आफ्नो मिजाजलाई ठिकसँग राख्नुपर्छ, तब नै शान्ति र मिलाप आउँछ। अनि परमेश्वर पनि यही चाहनुहुन्छ। हरेक मानिसलाई शान्ति र सन्तुष्टि दिने इच्छा परमेश्वर गर्नुहुन्छ। संसारलाई, तपाईँ र मलाई चाहिएको कुरा पनि यही नै त हो। हामी परमेश्वर कहाँ आउनुपर्छ।
तुच्छ छु म संसारमा, उपहार के दिउँ तिमीलाई।
कुराकानी गर्दा गर्दै समयले हामीलाई बिदाई दिइसकेको छ। आजको यी कुराहरू सुनेर तपाईँको मनमा कुनै प्रश्न जिज्ञासाहरू छन् भने मलाई लेख्नुहोस्, मसित कुराकानी गर्नुहोस्, म अवश्य नै जवाब दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
येशूजी आत्मा दिउला हजुरलाई, उपहार के दिउँ तिमीलाई। देखिएको संसारमा रितिएको धेरै धेरै छन्, अजमजाई सुलाई पाइरहने मान्छे यहाँ थोरै छन्। आउने कहिले भेटु कहिले भनिरहु लाग्दछ। शुभ साँझ हजुरलाई मेरो प्रार्थना डाक्दछ। उपहार के दिउँ तिमीलाई, तुच्छ छु म संसारमा, उपहार के दिउँ तिमीलाई।